राजनीति गर्ने, यो विभिन्न खण्डहरूको जिल्लाहरूको राजनीति गर्ने चलन छ। तर निधिजी त्यस्तो हुनुहुन्न थियो। उहाँले सधैँ मूल प्रवाहमा हिँड्नुभयो, लोकतान्त्रिक प्रवाहमा हिँड्नुभयो। उहाँसँग मेरो सङ्गत 26 सालदेखि भएको हो। 26 सालमा हामी सँगै जेलमा थियौँ। म निधिजीसँग जलेश्वर जेलमा थिएँ। म बच्चै थिएँ, केटाकेटी थिएँ। निधिजी पनि पछिल्लो समयको जस्तो वृद्ध हुनुहुन्न थियो, तर अधवयसी हुनुहुन्थ्यो। हाम्रो रमेशजीकै उमेरमा हुनुहुन्थ्यो होला, अहिलेको उमेरमा, अथवा अझै उहाँलाई अलि शौकिन हुनुहुन्थ्यो। त्यो जवाकुसुमको तेलले यो लगाएपछि चाहिँ चिसो हुन्छ, दिमाग ठन्डा हुन्छ भन्ने एउटा मान्यता पनि थियो। बडा शौकिन प्रकारको मान्छे हुनुहुन्थ्यो र असाध्यै शान्त, रिसाएपछि चाहिँ नि एकदमै रिसाउने फेरि। म चाहिँ नि जमाजमी म उहाँसँग 8-9 महिनासँगै जेलमा बसेँ, जलेश्वर जेलमा र सेन्ट्रल जेलमा गएर। जलेश्वर जेलमा उहाँलाई राख्नुको लागि जनाना जेल खाली गरिआइएको थियो, किनभने जनाना जेलमा 2 जना 3 जना मात्रै जनानाहरू थिए। अब निधिजीलाई कहाँ राख्ने भन्ने प्रशासनलाई त्यति बेला समस्या पऱ्यो। अनि अब उहाँको चाहिँ नि प्रतिष्ठा खलल नहुने गरी राख्नु पऱ्यो, जथाभावी राख्नु पनि भएन, सुरक्षाको पनि कुरा भयो। अब अनि उहाँलाई चाहिँ त्यो जनाना जेल खाली गराएर राखेको थियो। त्यसपछि म पनि उहाँसँगै त्यही जेलमा बस्न पाएँ, नत्र भने भिडमा बस्नु पर्थ्यो। त्यो हामीलाई खाना पकाएर खुवाउनुको लागि तुलसी गिरीजीको घरमा नोकरी गर्न बसेको एकजना चाहिँ तर के भने चोरीको चाहिँ बात लागेर जेलमा परेको एउटा केटा थियो। त्यो केटालाई चाहिँ राखिदिएको थियो पुलिसहरूले। अनि बडा रमाइलो मान्छे हुनुहुन्थ्यो, गम्भीर, बिहान उठ्ने बित्तिकै ध्यान गर्न थाल्ने, धेरै नबोल्ने, पढ्ने, अनि कुरा गर्नु पऱ्यो भने बडा मायालु पाराले धेरै कुरा गर्ने। उहाँले आफ्नो मैले चाहिँ उहाँबाट चाहिँ नि आफ्नो जीवनमा धेरै कुराहरू सिकेँ। जीवन जगतका धेरै कुराहरू उहाँले सिकाउनु भयो। र उहाँले चाहिँ मलाई के भन्नुभयो भने, त पत्रकार नै बन्न चाहन्छस् भनेदेखि तैँले यो पत्रकारितालाई जनताको पक्षमा ढाल्नुपर्छ, अहिंसात्मक आन्दोलनको पक्षमा ढाल्नुपर्छ र प्रभावकारी बनाउन सकिन्छ भन्नुभयो। उहाँ आफै पनि पत्रकार हुनुहुन्थ्यो। उहाँ लेख्ने कुरामा बडा चाहिँ नि ऊ हुनुहुन्थ्यो, रुचि राख्नुहुन्थ्यो एकदमै। र त्यो जुन चाहिँ नि अवस्थामा हामी जेलमा थियौँ, उहाँ पत्रकारिताकै कारणले जेलमा पर्नुभएको थियो। उहाँले पटनाबाट प्रकाशित हुने हिमाल एसिया भन्ने एउटा पत्रिकामा एउटा आर्टिकल लेख्नु भएको थियो, यो देश प्रजातन्त्र र देशहित भनेर, यो फागुन 7 गतेको अवसरमा। अनि त्यो यति कडा भयो कि त्यो दामोदर शमशेर अञ्चलाधीश हुनुहुन्थ्यो त्यतिखेर पञ्चायत पक्षका, उहाँले समात्नुभयो र जेलमा हालिदिनु भयो। त्यसपछि त्यसको प्रचार प्रसार गर्ने, त्यसलाई चाहिँ फैलाउने काममा म लागेको थिएँ। अनि मलाई पनि समातेर चाहिँ त्यहीँ राख्नुभयो उहाँहरूले। हामी माथि राजकाज मुद्दा चल्यो। निधिजीलाई 3 वर्ष कैद सुनाउनु भयो अञ्चलाधीशजीले, तर त्यो कैद चाहिँ उहाँलाई माफ गरेर मिना गरेर सर्वोच्च अदालतले, र चाहिँ नि उहाँलाई चाहिँ जरिवाना चाहिँ तोक्दैन। त्यसै गरी मलाई चाहिँ 9 महिना जेलको सजाय दिएको थियो, 5,000 जरिवाना तोकेको थियो। त्यति बेला म 5,000 रुपियाँ कहाँबाट ल्याउनु, त्यत्रो पैसा ल्याउने भयो। त्यसरी चाहिँ नि हामी जेलमा पनि पऱ्यौँ, सँगै पनि बस्यौँ, अनि एकदमै माया गर्नुहुन्थ्यो। अनि पछि मलाई लाग्यो चाहिँ नि उहाँले मेरो पत्रकारितामा मलाई असाध्यै प्रेरणा दिनुभएको थियो कि नेपालमा यस्ता मानिसहरू धेरै कम थिए, मैले देखेकै थिइनँ, धेरै थिए थोरै। एउटा निधिजी, एउटा कृष्णप्रसाद भट्टराई, एउटा गणेशमान सिंह, अनि बिपी त बिपी नै भइहाल्नुभयो। अब अरू समकालीन साथीहरूको त नामै नलिउँ है, अलिक गाह्रै हुन्छ, उहाँहरू त्यो हाइटमा पनि पुग्नु भएको छैन। पदीय हाइटमा मात्रै पुगेर भएन, त्यो विद्वता र चाहिँ त्यो दूरदर्शिता, स्टेटमेन्टसिप हुनु पऱ्यो। त्यो चाहिँ नि धेरै हाम्रा हामीले बनाएका पछिल्ला समयका नेताहरूमा त्यो स्टेट्सम्यानसिप मैले देखेको छैन। सत्य कुरा बोल्नुपर्छ। त्यो जमानाका चाहिँ त्यो नेताहरू जो थिए ती चाहिँ साँच्चै नै एउटा आदर्शवादी जमानाका नेताहरू थिए। उनीहरू केही गर्न खोज्दै थिए, गर्न चाहन्थे। जस्तो निधिजीले अब आफ्नै पार्टीको नीतिको विरुद्ध उहाँले चाहिँ नि अहिंसाको नीति अख्तियार गर्नुभयो, तर आफ्नो पार्टीको पनि कहिले विरोध गर्नु भएन र अहिंसाको बाटो पनि कहिले छोड्नु भएन। त्यो दृढता पनि छैन। अहिले त दृढता पनि छैन राजनीतिकमा, कुनै पनि चाहिँ पार्टीको, चाहे काङ्ग्रेस होस्, चाहे कम्युनिस्ट होस्, चाहे नयाँ पार्टीहरू होस्, चाहे जसपा होस्, लोसपा होस्, जोसुकै पनि त्यो दृढ निश्चय छैन र के गर्ने भन्ने कुराको पनि ठेगान छैन नेताहरूको। आज चाहिँ तपाईँको भारतले हामीलाई बोलाएन, अब चिन जाने भन्यो, अनि बिआरआई गर्ने भन्यो, अनि बिआरआई पनि हुँदैन, भारतले पनि बोलाउँदैन, अनि हामी त ठुलो मान्छे भन्यो, त्यतिकै बसिरह्यो। ठुलो हुँदा हुँदै हामी यति गरिब भइसक्यौँ, यति नालायक भइसक्यौँ, हामीलाई चाहिँ कसैले गन्दैन दुनियाँ। नेपालीहरू पनि छौँ हामी भन्ने गन्दैन। हामी आफै चाहिँ हामी ठुलो हौँ, ठुलो हौँ भनेका छौँ, त्यो पनि अब कहिलेसम्म भनिरहेको छौँ थाहा छैन। यो मैले त्यसै कारणले पनि के भनेदेखि आजको युवा पुस्तालाई अलिकति सचेत गराउन भनेर यस्ता मान्छेहरू पनि छन्, महेन्द्र नारायणजी जस्ता मान्छेहरू छन्, यी मान्छेहरूको अवलम्बन गर्नुपर्छ, यिनीहरूको चाहिँ नि शिक्षा, यिनीहरूको दर्शनलाई चाहिँ अगाडि बढाउनुपर्छ, यिनीहरूबाट सिक्नुपर्छ भनेर नै यो सानो किताब लेखाएको हो। यो किताब लेख्ने बित्तिकै यो विमोचन गर्न निम्ता गर्न जाँदाखेरि राष्ट्रपति रामचन्द्र पौडेलले मलाई के भन्नुभयो भने निधिजीको बारेमा त ठुल्ठुलो मोटो किताब लेख्नु पर्थ्यो भनेर मोटो कसैले पनि पढ्दैन, त्यसो हुनाले यो सानो लेखा, सानोमा बानी लगायो भने मोटो पढ्छ भनेर मैले भनेको थिएँ। उहाँ हाँस्दै हुनुहुन्थ्यो। उहाँको हातबाट चाहिँ यो लोक हिसाबमा म यहाँ आइपुगेको छु वीरगन्जमा। हाम्रो रामनारायणजी, चन्द्रकिशोरजी तपाईँहरूको समक्ष प्रस्तुत गर्दैछु। यो किताब एकपल्ट तपाईँहरू सबैले पढिदिनु भयो भने र यसको अन्तर्यलाई बुझ्न कोसिस गरिदिनु भयो भने म आफूलाई सफल सम्झिनेछु। यति भन्दै म आफ्नो वक्तव्य।
आन्दोलनमा के महत्त्व राखेको छ, यसले नेपालीको राजनीतिक चेतनालाई कसरी विस्तार गरेको छ, यो कुरा अहिलेको नेपाली समाज र राजनीतिक दलहरूले बुझ्नु अति आवश्यक छ। उमेरले म निधिजीको नाति पुस्ता हुँ। विगतका यी घटना र तथ्यहरू मेरो पुस्ताले सङ्कलन र प्रकाशित गरेन भने अब पछिका पुस्ताहरूमा दन्त्यकथा मात्रै बाँकी हुनेछ। महेन्द्र नारायण निधि नेपाल र नेपालीका लागि एक जीवन्त र सदा सान्दर्भिक व्यक्तित्व हो, किनभने उहाँ व्यक्ति मात्र नभएर एउटा विचारधारा हो। निधिजी अहिंसामा दृढ विश्वास राख्नुहुन्थ्यो, गान्धीवादी नेता हुनुहुन्थ्यो उहाँ। आज मानिसहरूलाई आदर्शवादी सोच भनेको पुरानो कुरा हुन थालेको छ। आदर्श व्यवहारिक छैन अहिलेको समयमा भन्ने लाग्न थालेको छ। तर आदर्श भनेको जहिले पनि समाज र सभ्यताको मेरुदण्ड हुन्छ। यथार्थमा अहिले हाम्रो समाजमा देखिएको दिशाविहीनता आदर्शको कमीले गर्दा आएको हो। महेन्द्र नारायण निधिका बारेमा लेखिएको यस पुस्तकले हामीभित्र सेलाउँदै गएको आदर्शलाई झकझक्याउने प्रयास गर्नेछ भन्ने विश्वास मैले लिएको छु। धन्यवाद।